गुड मर्निङ दर्शकवृन्द, नयाँ भिडियो तपाईलाई स्वागत छ। NASA securities company limited 58 number broker गएको 8 देखि 12 जुनमा भएको कारोबारमा सबैभन्दा धेरै रकमको कारोबार गरेको ब्रोकर। यो ब्रोकरले किनेको टप 10 कम्पनीहरू, सबैभन्दा धेरै किनेर होल्ड गरेको टप 10 कम्पनीहरूको बारेमा जानकारी एकदमै छोटोमा राख्न चाहन्छु। सिटी 5,63,000 भन्दा बढी किनेर 1,12,000 मात्रै बेचेको छ, 4,50,000 भन्दा बढी होल्डिङ गरेको छ। 419 त उसको एभरेज बाइङ नै हो। एसइएफ 1,93,000 भन्दा बढी किता किनेको छ, 3,100 भन्दा बढी किता बेचेको छ, 1,90,000 भन्दा बढी होल्डिङ गरेको छ। एसएजिएस 2 1,15,000 भन्दा बढी किनेको छ र उसले 100 किता मात्रै सेल गरेको छ र 1,15,000 भन्दा बढी होल्ड गरेको छ। ब्रोकर नम्बर 58 किन म्युचुअल फन्डतिर सिफ्ट भइरहेको छ भन्ने कुरा तपाईँलाई बुझ्न त्यति धेरै गाह्रो छैन होला भन्ने लाग्छ। टप 10 भित्र टप 7वटा कम्पनी उसले म्युचुअल फन्ड उठाएको छ, किनकि अब बोनसको टाइम आइरहेको छ। बोनसको टाइममा यस्तो हाई जान्छ कि तपाईँले किनेको कुनै कुनै कम्पनीहरू 10 रुपियाँ 11 रुपियाँ किनेको कम्पनीहरू 17 18 रुपियाँ 20 रुपियाँ पुग्छ अनि त्यो टाइममा बोनस नखाइकन बेच्दाखेरि पनि राम्रो हुन्छ। त्यसैले हामीले यतापट्टि अरू फाइनान्स हाइड्रो भनेर दौडिरहँदाखेरि 58 नम्बर ब्रोकर भने म्युचुअल फन्डतिर दौडिरहेको छ। एकेजेसिएल 3,60,000 किता किनेको छ, 2,61,000 बेचेको छ, 98,000 प्लस होल्डिङ गरेको छ। एनएचपिसी 1,89,000 प्लस किनेको छ, 1,08,000 प्लस बेचेको छ, 80,000 प्लस चाहिँ उसको होल्डिङ छ। एनएसआइएफ टूको 71,000 भन्दा बढी किनेको छ, 1,800 मात्रै बेचेको छ। आरएमएफ वान 68,000 उसले मात्रै के गरेको छ त किनेको छ र 3400 मात्रै बेचेको छ, बाँकी होल्डिङ छ। अनि एच एट्टी ट्वेन्टीको पनि 58,000 प्लस किनेको छ, 1,100 प्लस बेचेको छ। एसएलसिएफको 46,000 प्लस किनेको छ, उसले चाहिँ बेचेको 3300 मात्रै छ। एसबिसिएफको चाहिँ 4200 प्लस किनेको छ, 4800 बेचेको छ र 37,000 प्लस बढी होल्डिङ गरेको छ। अब यो कम्पनीहरूमा तपाईँले अलिकति क्लोजली वाच गर्नु होला होइन। जस्तो आरएमएफ वानको 9 रुपियाँ 68 पैसा छ होइन, यो 9 रुपियाँ 10 रुपियाँ भएको एसबिसिएफको 9 रुपियाँ 80 पैसा छ। 10 रुपियाँभन्दा तलको तपाईँलाई किन्दाखेरि एउटा त तपाईँले 10 रुपियाँको चिज 10 रुपियाँभन्दा सस्तोमा किन्दै हुनुहुन्छ होइन, हुन त कम्पनीको पर्फर्मेन्सले पनि असर गर्छ भोलि। अनि अब यो 58ले अलिकति बढी किनेको स्टकहरूलाई चाहिँ तपाईँले क्लोजली वाच गर्नुभयो भने चाहिँ माइट बी बेटर है। सो प्लिज यतापट्टि अलिकति फोकस गर्न सकिन्छ भन्ने लाग्छ। तपाईँहरूलाई थियो यो एउटा जानकारीमूलक video. Thank you for watching.